स्वागत छ साथीहरू गेस्ट टेक्निकल भ्यू च्यानलमा, म रिक बहादुर कुमाल। आज म तपाईहरुलाई एउटा मोटर रिपेयर गर्न सिकाउन गइराखेको छु। यदि तपाईको मोटरले पानी उठाउँदैन, पानी फाल्दैन भने कसरी घरमै ठिक गर्न सक्छौँ, यो भिडियो हेरेर तपाईले आफ्नो घरमा रिपेयर गर्न सक्नुहुनेछ। यदि तपाई नयाँ हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गरिकन बेल आइकनलाई थिचिदिनु होला। हुन्छ, अब सुरु गरौँ। पहिला हामी नटबोल्ट म खोलिसकेको छु र यसरी हतौडीको मद्दतले ठोकेर अनि थोरै थोरै हल्लाएर अनि यसरी निकाल्दै जानुहोला। हेर्नुहोस्, मैले निकालिसकेँ। त्यसपछि यो इम्पेलरलाई निकाल्नुहोला। मैले छिनोले र टायर लिभरले निकाल्दैछु। त्यसपछि लकलाई निकाल्नुहोला। यो सानो फलामको टुक्रा हुन्छ, त्यो लकलाई ठोकेर निकाल्नुहोला, जसरी मैले निकालेँ। त्यसपछि कुनै मोटरमा त्यो वाटर लक हुन्छ, कुनैमा हुँदैन, कुनैमा नट बोल्टो टाइपको हुन्छ। अनि यो चाहिँ नि लक सिस्टम हो। अनि त्यो लकलाई निकाल्नु होला। दुईटा पेचकसको मद्दतले निकाल्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले निकाल्दैछु। यदि तपाईसँग चुच्चे पिलास छ भने त्यसले पनि निकाल्न सक्नुहुन्छ, मसँग छैन। अनि तपाईँले कसरी यहाँ निकालेर देखाउने भनेर म तपाईँलाई देखाएको छु। यसरी निकाल्न सक्नुहुन्छ। वाटर सिल निकालिसकेपछि त्यसलाई भित्रको सफा गर्नुहोला कपडाले। भित्रको कचडाहरू कुनैमा फोहोर जमेको हुन्छ, नजमे पनि सफा गरिदिनु होला। अनि सफा गरेर फेरि नयाँ वाटर सिल राख्नुहोला। तपाईँले वाटर सिल 100 रुपियाँ भित्रमा पाउनुहुन्छ। त्यसपछि भित्रको पत्थरी ठिक छ कि छैन, पत्थरी ठिक छैन भने त्यसलाई पनि निकाल्नु होला। हेर्नु, मैले कसरी निकाल्दैछु। त्यसरी पेचकसको मद्दतले पत्थरमा लाएर बिस्तारै बिस्तारै छेउछेउ साइड साइडमा त्यसलाई बल लगाएर माथि माथि तान्नु होला। माथि अलिकति उठ्छ। त्यसपछि सानो पेचकसले दुईवटा पेचकसले मिलाएर त्यसलाई तान्नु होला। अनि तल गर्नुहोस्, निस्किन्छ। अनि प्लास्टिक त्यसैमा रहन्छ, त्यो प्लास्टिक पनि निकाल्नु होला। यदि पत्थरी ठिक छ भने चेन्ज गर्नु पर्दैन, पत्थरी ठिक छैन भने त्यसलाई निकाल्नु होला। पत्थरी खिसकेको हुन्छ, जसले गर्दा पानी घर्षण पैदा नहुँदाखेरि पानी निकाल्न सक्दैन। अनि यसरी प्लास्टिक सबै निकाल्नु होला र सफा गरेर मेरो च्यानलमा यस्तै यस्तै भिडियो हेर्न पाउनुहुन्छ। इलेक्ट्रिक सम्बन्धीहरू, बिजुलीका कामहरू, मोटर, हाउस वायरिङ, पङ्खा, ग्यास चुलो मेरो च्यानल पाउनुहुन्छ। अरू नयाँ नयाँ भिडियो पनि हेर्न पाउनुहुन्छ। पत्थरी हेर्नुहोस्, पत्थर भएको माथि गरेर राख्नुहोला। त्योभन्दा अगाडि अब तपाईँसँग ग्रिस छ भने ग्रिस लाउनु होला। ग्रिस छैन भने मोबिल प्रायः जसो हुन्छ, घर घरमा बाइक छ, छिमेकी पनि पाउनुहुन्छ। त्यसरी लगाएर अनि यो पत्थर भएको माथितिर गरेर त्यसलाई दबाउनु होला। अनि मोटो साइडले काठले पनि गर्न सक्नुहुन्छ, पेचकसले पनि गर्न सक्नुहुन्छ। तर पेचकसले गर्दाखेरि धारिलो हुन्छ, त जसले गर्दा फुट्न सक्छ, त्यसैलाई बचाएर त्यसलाई गर्नुहोला। अनि वाटर सिल लगाउँदा पनि पत्थरी भएको तलपट्टि गरेर लगाउनु, जुन अहिले म लगाउन गइरहेको छु त्यो तलपट्टि पत्थर भएको तलपट्टि गरेर लगाउनु होला। त्यसपछि माथिबाट कुनैमा स्टिलको वासर हुन्छ, त्यो राखिदिनु, यदि छैन भने त्यस्तै लगाइदिनु होला। अनि यसरी मोटो केही चिजले काठले अथवा मैले चाहिँ यहाँ धुराले गइरहेको छु, साइकलको धुरा टायर लिभर बनाएको थियो, त्यसैले गरिरहेको छु। पेचकसले गर्दा काट्न सक्छ, त्यस कारणले अब कुनै मोटो अलि चिजले, काठले अथवा कुनै दाउराले गर्न सक्नुहुन्छ अथवा पातलो फलामले पनि गर्न सक्नुहुन्छ, धार नभएको। त्यसपछि यसरी मैले लक पनि हालेँ। यसरी लकलाई पनि बिस्तारै दबाउनु होला, लकलाई पनि यसरी दबाउनु होला। त्यसपछि यो लक हुन्छ, यो फलामको सानो टुक्रा, यो पनि यो इम्पेलर लक हो। त्यसपछि ठोक्नु होला, ठोकेर अनि बसेपछि इम्पेलर लाउनु होला। यसरी ठिक्क मिलाएर ठोक्नु होला। त्यसपछि यसरी माथिबाट ठोकिदिनु होला अनि बस्छ। त्यसपछि जहाँ रबर हुन्छ त्यो रबरमा पनि सफा गरेर फेरि नयाँ लाउनु सक्नुहुन्छ, अझै पुरानो पनि लगाए पनि भयो। यदि पुरानो ठिक छैन भने नयाँ लाउनु, सकेसम्म नयाँ लाउनु भयो भने राम्रो हुन्छ। म नयाँ लाउन गइरहेको छु अनि यसरी लाउनु होला। यसपछिको भिडियो मैले तपाईहरुलाई मोटरले के के कारणले पानी फाल्दैन त्यो कारणहरू बताउने छु यसपछिको भिडियोमा। यसपछिको अर्को म ल्याउने भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ। मैले यस भिडियोमा बताउन खोजेको तर बताउन सकेन किनभने टाइम लामो हुन सक्छ, जसले गर्दाखेरि मैले जस्ट यति मात्र तपाईहरुलाई देखाउन खोजेको छु। यसरी इम्पेलर लगाइसकेपछि यसरी अब नट बोल्टु यसरी बाहिरको यो मिलाउनु होला, मिलाइसकेपछि नट बोल्टु लगाउनु होला। र अर्को भिडियो हेर्न नभुल्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियो हेर्नको लागि। तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। मनपर्छ भने लाइक गरिदिनु होला र आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला। यदि केही प्रश्नहरू छन् भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद मेरो भिडियोलाई अन्त्यसम्म तपाईले हेरिदिनु भयो। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानलमा आउनुहोला र यसपछिको भिडियो हेर्न नछुटाउनुहोला। धन्यवाद। बाई बाई। जय नेपाल।